दर्शक नमस्कार। अहिले म श्रम संस्कृति यो जुन ज्येष्ठ नागरिकमा छु र अहिले यो ज्येष्ठ नागरिक एरिया वरिपरि ज्येष्ठ नागरिकको लागि विभिन्न संरचना बन्दैछ र यसरी नै संरचना बनाइँदैछ, बन्दैछ। श्रमदाताहरू पहिला निकै यता आएर श्रमदान गरेको हामी देखेका थियौँ र अहिले यसरी प्रत्येक ठाउँमा ज्येष्ठ नागरिकको लागि चाहिँ एउटा बस्ने एरिया अथवा रमाइलो अथवा त्यसमा बसेर हावा खाने एरिया धमाधम बन्दैछ। यसरी घरहरू है, टहराहरू बस्ने एरिया बनिरहेको हामी देख्न सक्छौँ। मार्बल काटेर मार्बल लगाएर पछि यहाँ पनि के संरचनाहरू यसरी बन्छ होला, तर अहिले चाहिँ जे यो चाहिँ अहिले हामी देख्न सक्छौँ कि यो बनिरहेको र यो चाहिँ धरानमा रहेको छ। धरानका मेयर साहबको कन्सेप्टमा र धरान यो श्रम संस्कृति पार्टीका अध्यक्ष, अहिलेका अध्यक्षको कन्सेप्टमा बनिएको यो र यसरी धमाधम अहिले ग्राम र गुडुम गर्दै बनिरहेको हामी देख्न सक्छौँ। अब यसमा चाहिँ माथिबाट यो छाता ओढाउने काम अर्थात् टिन लगाउने काम हुँदैछ र यसरी धबाधब बन्दैछ। यसरी यो चाहिँ नलडोस् अथवा त्यहाँ एउटा उयोको लागि पर्खालको लागि बनाएको जस्तो देखिन्छ। र यसरी यो जिप्सन लगाएर काम धमाधम हुँदैछ। यहाँ चाहिँ पछि ज्येष्ठ नागरिकहरू घुम्ने बस्ने पार्क होला र पछि पनि यो संरचना निकै बन्ने हुन्छ। अहिले यसरी चाहिँ रेडी गरिँदैछ। र यो ज्येष्ठ नागरिक पार्कमा यसरी संरचनाहरू तपाईँहरूलाई म देखाउँछु। अब यो पक्कै पनि यो केही बनिएको कुवा जस्तो देखिन्छ है। अब यहाँ चाहिँ केही पछि यसो दहहरू अथवा पानी राखेर रमाइलो कम्बलको फुलहरू चाहिँ पक्कै हुनेछ। र हामीलाई लाग्छ, मलाई लाग्छ कि यहाँ चाहिँ यो हुन्छ होला, यहाँ चाहिँ अब त्यही केही स्तम्भहरू हुन्छ अथवा झन्डा राख्ने हो कि त्यो पनि हुनसक्छ। यसरी बनिँदैछ है यो ज्येष्ठ नागरिक पार्क धरानमा। यो चाहिँ अब त्यही यो पनि केही लगाउनु लागि होला। यसरी धमाधम बन्दैछ। र अलिकति लान्छु तपाईँलाई म पछाडि, यता अगाडि, यता पनि यसरी धमाधम बन्दैछ। एक जमानामा यो ठाउँ भन्नुहुन्छ भने नि दर्शकहरूलाई यो गरौँ, एक जमानामा यो ठाउँ चाहिँ यसमा सिमसागहरू हुन्थ्यो होइन, अझै पनि त्यस्ता सिमसागहरू छन्, तपाईँलाई म देखाउँछु। हेर्नुहोस् यो सिमसागहरू हो यिनीहरू, यो सिमसागहरू अझै पनि छन्। अनि यो सिमसाग एरिया होइन, अहिले चाहिँ यो अहिले मेयरका धरानका मेयर हर्क साम्पाङको कन्सेप्टमा यसरी बन्दै गएको यो ज्येष्ठ नागरिक पार्क धमाधम बन्दैछ। तपाईँहरू पनि घुम्न आउनु है, घुम्न आउनु होला। र यो श्रमशक्ति पार्कमा केरा पनि फलेछ हौ, केरा पनि नुहिरहेको छ है। अब यसरी ओजनले थाम्नु नसकेर नुहिएर यसरी बाङ्गो भइसकेको छ। यता पनि यसरी देख्नु केरा अनि बन्दैछ यसरी माथि। यो अब हाम्रो धरान पहाड भित्तामा पानी जहाँ पायो त्यहीँबाट उम्रिने भएको हुनाले पानीको पनि यसरी राखिएको छ। र पार्कहरूलाई पनि यसरी चाहिँ दुईवटा घर, दुईवटा बस्ने ठाउँ र यो नयाँ चिज संरचना बन्दै गरेको हामी देख्न सक्छौँ। तपाईँहरूलाई यो भिडियो कस्तो लाग्यो कताबाट हेर्दै हुनुहुन्छ लाइक र कमेन्ट गर्नुहोला र सब्सक्राइब गरी धरानका मेयर हर्क साम्पाङ श्रम संस्कृति पार्टीका अध्यक्षको कन्सेप्टमा यसरी अहिले धरानमा निकै ठाउँमा प्रगतिशील कामहरू भइरहेको छ। सबैतिर पढ्नुहोला, मलाई सब्सक्राइब गर्नुहोस् भन्दै आजका लागि यति नै। नमस्कार, जय नेपाल।